नमस्कार, म श्री चक्रेश्वर माध्यमिक विद्यालयको शिक्षक मुकुन्द प्रसाद दाहाल। आज कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयमा रहेको व्यक्तिगत स्वच्छता अन्तर्गत दाँत सफाई गर्ने तरिका विषयवस्तुमा सिकाई सहजीकरण गरेको छु। यो ज्ञानवर्धक भिडियोले मनोरञ्जन मात्र नभई विद्यार्थीहरूको व्यवहारमा आमूल परिवर्तन आउने विश्वास पनि गरेको छु। हस् त, धन्यवाद।
दाँत माझौँ साँझ बिहान खाना खाएपछि,
दाँत माझौँ साँझ बिहान खाना खाएपछि,
थोरै थोरै मञ्जनलाई बुरुसमा राखी,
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 सफा नरम बुरुसले दाँत माझ्नुपर्छ,
सफा नरम बुरुसले दाँत माझ्नुपर्छ,
दायाँ बायाँ तल माथि बुरुस गर्नुपर्छ,
दायाँ बायाँ तल माथि बुरुस गर्नुपर्छ,
हो दायाँ बायाँ तल माथि बुरुस गर्नुपर्छ।
दायाँ बायाँ तल माथि बुरुस गर्नुपर्छ।
फोहोर जति सबै झिकौँ कुना काप्चा खोली,
फोहोर जति सबै झिकौँ कुना काप्चा खोली,
फोहोरले किरा लाग्छ अल्छी गरेपछि,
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 मुखभित्र पानी राखी कुल्ला पनि गरौँ,
मुखभित्र पानी राखी कुल्ला गर्ने गरौँ,
बुरुसलाई जतनले राख्ने बानी सिकौँ,
पुरुषलाई जतनले राख्ने बानी सिकौँ,
पुरुषलाई जतनले राख्ने बानी सिकौँ।
पुरुषलाई जतनले राख्ने बानी सिकौँ।
सफा भए दाँत हाम्रा खुसी पनि लाग्छ,
सफा भए दाँत हाम्रा खुसी पनि लाग्छ,
कुना काप्चा लुक्ने फोहोर डराएर भाग्छ,
कुना काप्चा लुक्ने फोहोर डराएर भाग्छ,
कुना काप्चा लुक्ने फोहोर डराएर भाग्छ।
कुना काप्चा लुक्ने फोहोर डराएर भाग्छ।
खाना खान शुद्ध बोल्न दाँत हाम्रो साथी,
खाना खान शुद्ध बोल्न दाँत हाम्रो साथी,
कडा वस्तु टोक्दा भने ख्याल गर्नु साथी,
कडा वस्तु टोक्दा भने ख्याल गर्नु साथी,
कडा वस्तु टोक्दा भने ख्याल गर्नु साथी।
कडा वस्तु टोक्दा भने ख्याल गर्नु साथी।
सफा भए दाँत किरा रोग भगाउँछ,
सफा भए दाँत किरा रोग भगाउँछ,
बेला बेला अस्पताल गई जचाउनु पर्छ,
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 बेला बेला अस्पताल गई जचाउनु पर्छ।
बेला बेला अस्पताल गई जचाउनु।